हामीसँग धारणा यो छ कि दरिद्र अर्थात् गरिब उहाँहरू हुनुहुन्छ जोसँग धनको अभाव छ, अनि म धारणा यो राख्छु कि दरिद्र अर्थात् गरिब उहाँहरू हुनुहुन्छ जोसँग सन्तुष्टिको अभाव छ। जोसँग धन सम्पत्ति र ऐश आराम छ तर सन्तुष्टिको आभास र अनुभूति गर्न सक्दैनन् भनेदेखि उनीहरूभन्दा बाहेक यो संसारमा दरिद्र व्यक्ति अरू कोही पनि छैनन्। जोसँग धन सम्पत्ति र ऐश आराम छैन तर सदा सन्तुष्टिको आभास गर्छन् भनेदेखि उनीहरूभन्दा बाहेक यो संसारमा धनाढ्य अरू कोही पनि छैनन्। एकजना दाईले भिडियोको टिप्पणी मार्फत अभिव्यक्ति व्यक्त गर्दै अनुरोध गर्नुभएको थियो र भन्नुभएको थियो, बहिनी म गरिब भएकै कारणले गर्दा मेरो परिवार र मेरो आफन्तहरूले समेत मलाई त्याग गरे। म अहिले भारतमा एकल छु, दुखी छु, मेरो निमित्त पनि केही व्यक्त गरिदेऊ न है। प्रिय दाई, हुन त म भुक्तभोगी, अनुभवी एवं ज्ञाता त छैन, तर पनि तपाईँको अनुरोधको मान गर्दै केही अभिव्यक्ति व्यक्त गर्छु है। दाई, तपाई स्वयंले तपाईलाई कदापि र कहिल्यै पनि गरिब नसोच्नुहोस्। तपाई जे हुनुहुन्छ त्यसैमा सन्तुष्टिको आभास गर्नुहोस्। यस्तो प्रयास, प्रयत्न, मेहनत अनि परिश्रम गर्नुहोस् जुन प्रयास, प्रयत्न, मेहनत अनि परिश्रमले तपाईलाई अझ थप सन्तुष्टि प्रदान गर्नेछ अनि एक न एक दिन तपाई संसारकै धनाढ्य व्यक्ति बन्नुहुनेछ। तपाईकी बहिनीको तर्फबाट तपाईलाई सदा शुभकामना छ।